स्थानीय तह निर्वाचन अन्तर्गत मतदान जारी, अधिकांश शीर्ष नेताहरूद्वारा मतदान। दोलखाको बैतेश्वर गाउँपालिका 1 र 2 का मतदान स्थलमा नेपाली कंग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न खोजेपछि तनावग्रस्त। स्पेनमा महिनावारीका समयमा दुखाइ सहनुपर्ने महिलाहरूलाई बिरामी बिदा दिने व्यवस्था लागू हुँदै सरकारी मस्यौदामा छलफल जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विरुद्ध टटनह्याम हटस्पर विजय, स्पेनिस लालिगामा रियल मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
देशभर स्थानीय तह निर्वाचनमा मतदान सुरु भएको छ। बिहान 7 बजेबाट मुलुकभर 2079 को स्थानीय तह निर्वाचनमा मतदान सुरु भएको हो। संविधानले निर्धारण गरेको हरेक 5 वर्षमा हुने स्थानीय तह निर्वाचन आज भइरहेको छ। संविधान जारी भएपछि दोस्रो पटक मुलुकभरका 753वटा मध्ये 752 पालिकाका जनप्रतिनिधि चुन्न अहिले मतदान भइरहेको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका बाहेकका पालिकामा आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान गर्न पाइनेछ। महाराजगञ्जमा जेठ 3 गते मतदान हुनेछ। निर्वाचनमा 1,77,33,723 जनाले मताधिकार प्रयोग गर्न पाउनेछन्। निर्वाचन आयोगले देशभर 10,756 मतदान केन्द्र निर्धारण गरेको छ। निर्वाचनमा 65 राजनीतिक दलबीच प्रतिस्पर्धा हुँदैछ। निर्वाचन आयोगका अनुसार 1,45,011 जनाले उम्मेदवारी दिएका छन्। नयाँ जनप्रतिनिधिको कार्यकाल जेठ 6 गतेदेखि सुरु हुनेछ। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आगामी जेठ 5 मा सकिँदैछ।
मुलुकभर सुरु भएको स्थानीय तह निर्वाचनमा विभिन्न राजनैतिक दलका नेताहरूले आआफ्ना गृह जिल्लामा पुगी मतदान गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी स्कुलमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। बिहान मतदान सुरु भएको केही बेरमा नै दाहालले मतदान गर्नुभएको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जानकारी दिएका छन्। यस्तै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि तनहुँको ब्यास नगरपालिका 2 सत्यवती माध्यमिक विद्यालयको मतदान केन्द्र खमा मतदान गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको तिलोत्तमा 8 स्थित ज्योति आधारभूत विद्यालयमा मतदान गर्नुभएको छ। सभामुख अग्नि सापकोटाले सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका वडा नम्बर 4 कुबिन्डे स्थित सेती देवी पञ्चकन्या माविमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभयो। सभामुख सापकोटाले आज बिहान 7 बजे मतदान सुरु भएको केही बेरमै मतदान गर्नुभएको हो। यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले काठमाडौँको मध्य मानेश्वर स्थित सानो गौचरण हाइटमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि मतदान गर्नुभएको छ। गोर्खाको पालुङटार 1 खोपलाङ स्थित अन्नपूर्ण माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गर्नुभएको हाम्रा सहकर्मी हरिराम उप्रेतीले जनाएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन र पूर्व सभामुख ओनसरी घरतीले गृह जिल्ला रोल्पामा मतदान गर्नुभयो। पुन र घरतीले रोल्पा नगरपालिका 7 माडीचौर स्थित बालोदय माध्यमिक विद्यालयबाट मतदान गर्नुभएको हो। यस्तै एमाले सचिव एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि मतदान गर्नुभएको छ। ताप्लेजुङको मौवाखोला गाउँपालिका 3 साँघुको नारायणी मावि साँघु मतदान केन्द्रमा गएर मतदान गर्नुभएको हाम्रा ताप्लेजुङ सहकर्मी आनन्द गौतमले बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा हुने हारजितलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकामा मतदान गरेपछि दाहालले प्रतिक्रिया दिँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुँदा लोकतन्त्र बलियो बन्न नसक्ने बताउनुभयो। उहाँले मतदातालाई स्वतन्त्रतापूर्वक आत्मविश्वासका साथ निर्वाचनमा सहभागी हुन पनि आह्वान गर्नुभएको छ। मुलुक अप्ठ्यारोमा परेको अवस्थामा गठबन्धन भएको उल्लेख गर्दै उहाँले आम नेपाली जनताले गठबन्धनको महत्व राजनीतिक स्थायित्व र विकासका रूपमा लिनुपर्ने बताउनुभयो। दाहालले आफूले चितवनमा दिएको अभिव्यक्ति तोडमरोड गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ।
बिर्तामोडमा रातभर परेको पानीले झापाका दक्षिणी भेगका मतदान स्थल जलमग्न भएका छन्। जिल्लामा राति 11 बजेदेखि हावासँगै पानी परेको थियो। कचनकवल गाउँपालिका 6 बनियानी बजार स्थित लक्ष्मी माविको मतदान स्थलमा झण्डै 1 फिटसम्म पानी जमेको छ। निर्वाचन अधिकृत वीरेन्द्र बस्नेतका अनुसार अहिले पनि मुसलधारे पानी परिरहेको छ। पानीका कारण मतदान स्थलमा निर्वाचनका कार्यक्रम सुरु हुन सकेको छैन। कचन कवलमा 19वटा मतदान स्थलमा 38वटामा मतदान केन्द्र छन्। सबै मतदान स्थलमा पानी जमेका कारण निर्वाचन कार्यक्रम सुरु गर्न ढिला भएको हो।
दोलखाको बैतेश्वर गाउँपालिका 1 र 2 का मतदान स्थलमा नेपाली कंग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको छ। नेपाली कंग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न मतदातामाथि ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बनेको हो। अहिले सो मतदान केन्द्रमा मतदान रोकिएको छ। स्थिति तनावपूर्ण भएपछि प्रहरी परिचालन गरिएको प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेलले बताउनुभयो। कंग्रेस कार्यकर्ताले मतदान स्थलमा मतदातालाई प्रवेश गर्न दिएका छैनन्। यस्तै बैतेश्वरकै वडा नम्बर 2 को पुतलीकाठ मतदान स्थलमा पनि कंग्रेसका कार्यकर्ताले ढुङ्गामुढा गरेपछि स्थिति तनावपूर्ण बनेको छ। स्थिति नियन्त्रणमा लिन सो मतदान केन्द्रमा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको छ। यसैगरी बैतेश्वरकै 3 नम्बर ओडा मिर्गेमा पनि अवस्था तनावपूर्ण बनेपछि मतदान कार्य रोकिएको दोलखाका प्रहरी प्रमुख गंगा प्रसाद पौडेलले बताउनुभयो। 2074 को निर्वाचनमा पनि कंग्रेस कार्यकर्ताले वडा नम्बर 2 को बुथ कब्जा गरेका थिए।
यस्तै बाँकेको खजुरागढी गाउँपालिकाको मनोकामना आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा दलका प्रतिनिधिहरू बीच विवाद हुँदा तनाव उत्पन्न भएको छ। विपक्षी दलको उम्मेद्वार मतदान केन्द्रमा प्रवेश गरेर मतदातालाई प्रभावित पार्न खोजेको भन्दै अहिले सो केन्द्रमा माओवादी केन्द्रका प्रतिनिधि र कार्यकर्ताले विरोध प्रदर्शन गरिरहेका छन्। अहिले त्यहाँ मतदान कार्य रोकिएको छ। साथै मतदानका लागि लामबद्ध मतदाता तितर बितर भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियामा कोभिड-19 का कारण मृत्यु भएको औपचारिक पुष्टि भएको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले दिएको जानकारी अनुसार कैयौंमा ज्वरोको लक्षण देखिएको छ। हालसम्म ज्वरोका कारण 6 जनाको मृत्यु भएको र 1 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियामा मात्रै 1087 जनामा ज्वरोको लक्षण देखिएकाले आइसोलेसनमा राखेर उनीहरूको उपचार भइरहेको प्योङयाङले जनाएको छ। विज्ञहरूले उत्तर कोरियामा कोभिड संक्रमण यसअघि नै भए पनि सरकारले पुष्टि नगरेको बताएका छन्।
स्पेनमा महिनावारीका समयमा दुखाइ सहनुपर्ने महिलाहरूलाई सरकारले बिरामी बिदा दिने व्यवस्था गर्न लागेको छ। सरकारले तयार पारेको मस्यौदामा महिनाको 3 दिन बिदा बस्न सक्ने सुविधा दिइनेछ, जसलाई आवश्यक परेको खण्डमा 5 दिनसम्म लम्ब्याउन सकिनेछ। स्पेनी मिडियाले सार्वजनिक गरेको मस्यौदाका विवरणमाथि अझै पनि छलफल जारी नै रहेकाले यही अन्तिम निर्णय नभएको सांसदहरूले स्पष्ट पारेका छन्। सो मस्यौदा पारित भएमा स्पेनमा महिनावारी हुँदा बिदाको सुविधा दिने युरोपको पहिलो मुलुक बन्नेछ। विश्वमा केही नगण्य मुलुकले मात्रै महिनावारीमा बिदाको सुविधा दिएका छन्। स्पेनी संसदमा गर्भपतन सम्बन्धी कानूनका सन्दर्भमा पनि संशोधनबारे छलफल भइरहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा टटनह्याम हटस्परले जित निकालेको छ। टटनह्यामले आर्सनलमाथि 3-0 गोल अन्तरको जित निकालेको हो। रब होल्डिङ रातो कार्ड खाँदै बाहिरिएपछि 10 खेलाडीमा सीमित आर्सनलले खेल आफ्नो पक्षमा पार्न सकेन। टटनह्यामका लागि ह्यारी केनले 2 गोल गरे, सन ह्युङ मिनले 1 गोल गरेका हुन्। हारका बावजुद आर्सनल चौथो स्थानमा कायम छ। टटनह्याम पाँचौं स्थानमा छ। स्पेनिस लालिगामा गैराती भएको खेलमा लिग च्याम्पियन रियल मड्रिडले शानदार जित निकालेको छ। लेभान्तेमाथि रियलले 6-0 को जित निकालेको हो। च्याम्पियन रियलले तालिकाको पुछारमा रहेर रेलिगेसनमा परिसकेको लेभान्तेमाथि जित निकालेको हो।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।